दान भिंगु दान, सुथां लायेमा ज्यान।
दान भिंगु दान, सुथां लायेमा ज्यान।
ल्वचं कयाः हीमाःपिन्त, घाःपाः जुयाः हीमाःपिन्त।
ल्वचं कयाः हीमाःपिन्त, घाःपाः जुयाः हीमाःपिन्त।
वासलं लंके फइ मखु, डाक्टरं लाय्के ज्यूगु मखु। ध्यबा दुसां थःत माले वं।
ध्यबा दुसां थःत माले वं।
दय्कां दय्के ज्यूगु मखु।
दय्कां दय्के ज्यूगु मखु। दय्कां दय्के ज्यूगु मखु।
उकिं हि मुंकेया निंतिं।
सरको परिचय राखिदिनुहोस् न।
नमस्कार, म सुनिल शाक्य, सुनिल कुमार शाक्य, बालाजु उद्योग विकास सङ्घका उपाध्यक्ष। र हामीले यो हाम्रो उद्योग व्यवसायको साथसाथै सामाजिक कार्यक्रमहरू पनि हामीले चाहिँ नि वार्षिक रूपमा गर्दै आइरहेको छौँ। यस अन्तर्गत आज चाहिँ नि रक्तदान कार्यक्रम हामीले आयोजना गरेको छु र हामीले आज अब विगतमा यो वार्षिक रूपमा नै गर्दै आएको, विगत धेरै वर्षदेखि नै गर्दै आएको र हामीले रक्त सङ्कलन पनि पहिला 139-40 पनि सङ्कलन गरेको, तर यसपालि अब कति हुन्छ, अब यो समयले नै मेटाउँछ। भर्खर अब 11, 12 बज्यो, होइन? हजुर। अब चाहिँ नि,
हामीले प्रत्येक वर्ष गरिरहेछौँ सर।
हामीले यसलाई चाहिँ प्रत्येक वर्ष नै गर्दै आइरहेको छौँ। हजुर। कोभिडको टाइममा बाहेक, कोभिडको टाइममा त अलिकति ब्लकै भयो, होइन, त्यो बेलामा चाहिँ नि। र यो रक्तदानको साथसाथै हामीले चाहिँ नि यो चाहिँ नि स्वास्थ्य शिविरहरू पनि गर्दै आइरहेको छौँ। हजुर। यो यसपालि चाहिँ नि स्वास्थ्य शिविरमा यो बालाजु औद्योगिक क्षेत्रका कामदार कर्मचारीहरू गरेर करिब 400 जनालाई चाहिँ नि हामीले चाहिँ नि सेवा पुर्‍याएको छौँ। र अब निकट भविष्यमा नै हामी ENT को विशेष आँखाकोलाई फोकस गरेर चाहिँ नि एउटा प्रोग्राम गर्ने भन्ने हामी विचार छ र यसलाई अझ सक्सेस बनाउनलाई अब हामी लागि परेको छौँ। किनभने यो अब औद्योगिक क्षेत्रमा धेरै जस्तो आँखाको नै मेन प्रब्लमहरू हुने भएर यसलाई चाहिँ नि, यसलाई जति सक्दो हामीले चाहिँ नि आफ्नो मजदुरहरूलाई चाहिँ नि टेवा पुगोस्, होइन, भन्ने हिसाबले हामीले यस्तो प्रोग्रामहरू वार्षिक रूपमा गर्दै आइरहेको छौँ।
हजुर, हस्, हस्, thank you sir.
हस्, धन्यवाद।
नमस्ते, म स्मृति प्रधान, म बोटस नेपालमा काम गर्दैछु अहिले एज अ इन्जिनियर। र यसरी यो BIDA योले यसरी यो रक्तदान कार्यक्रम अर्गनाइज गर्नुभएकोमा धेरै धेरै धन्यवाद। किनकि यो मेरो फर्स्ट टाइम हो, अहिलेसम्म मैले त्यस्तो खालको मौका पाएको थिइनँ ब्लड डोनेसन गर्ने। हजुर। र यसरी कसैलाई ब्लड डोनेसन एउटा सेवा दिन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। हजुर। र यसरी नै पछि पनि फेरि कसैलाई, लाइक हुन्छ नि, लाइफ टाइम सेभ गर्ने, लाइफ सेभ गर्ने जस्तो एउटा यो के अरे, अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, हस्, thank you ma'am.
फइ मखु, डाक्टरं लाय्के ज्यूगु मखु। ध्यबा दुसां थःत माले वं।
ध्यबा दुसां थःत माले वं।
दय्कां दय्के ज्यूगु मखु।
दय्कां दय्के ज्यूगु मखु। दय्कां दय्के ज्यूगु मखु।
उकिं हि मुंकेया।
हजुरलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ।
हस्, धन्यवाद।
आज यहाँ रक्तदान कार्यक्रम हुँदैछ, हजुरलाई के कस्तो लागेको छ, यसो राखिदिनुहोस् न।
आज यहाँ धेरै नै जनाको यो रक्तदान कार्यक्रम देखेँ। हजुर। यसबाट चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने रक्तदान भनेको जीवनदान हो, जीवनदान महादान हो। हाम्रो एकजनाको रगतले चाहिँ तिनजना व्यक्तिको जीवन बचाउन सकिन्छ। हजुर। त्यसको लागि चाहिँ हरेक व्यक्तिले चाहिँ 18 वर्ष उमेर पुरा भएको व्यक्तिहरूले चाहिँ 3-3 महिनामा चाहिँ आफ्नो रक्तदान गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु।
हजुर। मैले एउटा सानो कुरा राख्न चाहेँ। हजुरको मामुले रेगुलर रक्तदान गर्नुहुन्छ। हजुर। उहाँबाट के मोटिभेसन पाउनु भएको छ हजुरले?
उहाँले चाहिँ उहाँले 112 पटक रक्तदान गरिसक्नुभयो मेरो आमाले, होइन।
हजुर हजुर
उहाँले पनि कसैको जीवन बचाउनको लागि चाहिँ 2040 सालमा रक्तदान गर्नुभएको हो।
हजुर
त्यहाँदेखि चाहिँ उहाँले चाहिँ ए म एकजनाको रगतले चाहिँ तिनजनाको जीवन बचिन्छ भने चाहिँ यो रक्तदान गर्नुपर्छ भन्ने उहाँले आफूले त्यो बुझेर नै अहिलेसम्म रक्तदान गर्दै हुनुहुन्छ। र आमाकोबाट नै मैले धेरै त्यो देखेर मैले पनि 35 पटकसम्म रक्तदान गरेँ र त्यसपछि चाहिँ मेरो रगत दिन नमिल्ने भएको भएर, सुगर भएको भएर मैले औषधि खान थालेदेखि चाहिँ मैले छोडेँ।
हजुर हजुर हस्, thank you ma'am.
भन्न सकिन्न कुन बेला कसलाई चाहिन सक्छ रगत हामी जो कसैलाई।
हाम्रो रगतले बच्छ कसैको ज्यान।
गोर्खाली एक्सप्रेसमा स्वागत छ।
नमस्कार।
सरको परिचय दिनुहोस् न।
मेरो बेस्ट बालाजु क्लबको अध्यक्ष, मेरो नाम चाहिँ जीवन अधिकारी।
हजुर, आज रक्तदान कार्यक्रम गर्दै हुनुहुन्छ, के कसरी गरिरहनु?
कार्यक्रम हामी बेस्ट बालाजी क्लब र उद्योग विकास सङ्घको एउटा संयुक्त आयोजनामा गरिरहेका छौँ।
हजुर
हामीले यो कार्यक्रम विगत धेरै वर्ष अगाडिदेखि गरेको, पहिला देवराज सरको पालादेखिबाट सुरु भएको यो निरन्तर छ।
हजुर
त्यसले अझ सबै हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ, म त एउटा ब्लड ब्याङ्क नै औद्योगिक क्षेत्रभित्र नै एउटा खोल्नुपर्छ भन्ने मेरो चाहिँ सोच बनाइरहेको छु मैले।
हजुर ए हजुर सर हजुर
तर मैले सबै साथीहरूलाई दाजुहरूलाई मैले गुहारे पनि छु मैले। त्यो भएर उहाँले त्यति एउटा सानो जग्गा दिएर चाहिँ ब्लड ब्याङ्क नै औद्योगिक क्षेत्रभित्र चाहिँ खोल्न पायो भने चाहिँ त्योभन्दा धेरै राम्रो हुन्थ्यो र त्यो कुनै दिन मैले चाहिँ हुन्छ भन्ने मैले आश गरेको छु।
हजुर हजुर राम्रो। हामीले ब्लड डोनेसन प्रोग्राम त राखिरहेको छौँ सर, व्यवस्थापनमा चाहिँ कसरी काम गरिरहनु भएको छ हजुरहरूले?
हजुर, व्यवस्थापनमा उद्योग विकास सङ्घले नै गर्नुभएको छ, उहाँहरू हाम्रो एउटा सानो सहकार्यबाट चाहिँ भइरहेको छ।
हजुर हस्, thank you sir.
दान नै जीवनदान हो, जीवन बचाउनु हाम्रो काम हो।
शुभ कार्यमा ढिला नगरौँ, जाउँ साथी आजै अहिले रक्तदान गरौँ।
जाउँ साथी आजै अहिले रक्तदान गरौँ। चाहिनेलाई दिँदै जाउँ,
सक्ने सबले गर्दै जाउँ।
रक्तदान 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 गरौँ। 18 वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो।
18 वर्ष 45 किलो रक्तदान।
नमस्कार।
हजुर, आज यहाँ कार्यक्रम हुँदैछ, के कस्तो हुँदैछ यसो प्रकाश पारिदिनुहोस्।
हजुर, आज रक्तदान गरौँ, जीवन बचाउँ, सहयोग गरौँ भन्ने उद्देश्यको साथ बालाजु उद्योग विकास सङ्घको सक्रियतामा अखिल नेपाल उद्योग मजदुर सङ्घ, बेस बालाजु युथ क्लब, सशस्त्र प्रहरी बल सुरक्षा बेस र बालाजु उद्योग क्षेत्रभित्रका सम्पूर्ण कर्मचारीहरूले आज यो बालाजुमा बृहत रक्तदान कार्यक्रम भइरहेको छ। यस्तो कार्यक्रम हाम्रो नेपाल अधिराज्यभरि गाउँ गाउँ, टोल टोलमा, सहर सहरमा, काठमाडौँ उपत्यकामा अहिले धेरै टोलहरू, स्कुलहरू, सङ्घ संस्थाहरू भएको हुँदा यस्तो कार्यक्रमहरू हामीले गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अभियन्ताहरू अहोरात्र खटेर लागिरहेका छौँ। सबैजनालाई मैले भन्न चाहन्छु, रक्तदान गरौँ। तपाईँले दिएको अमूल्य एक थोपा रगतले 3जना हस्पिटलमा छटपटाइरहेको 3जनाको ज्यान बच्नु भएको हुँदा आज बालाजु उद्योग विकास सङ्घले गरेको जस्तो कार्यक्रम देशव्यापी रूपमा हामीले गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। सबैजनाले यसमा सहकार्य गरौँ। हामी अभियन्ताहरू निरन्तर लागिरहेका छौँ। यस्तो कार्यक्रम गर्नुपर्छ। सबैको मैले 3-3 महिनामा रगत दिइरहेको छु, तपाईँहरूले पनि 3-3 महिनामा रगत दिनुहोला भन्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, thank you sir.
हुन्छ कसैलाई जीवन दान, हुन्छ कसैलाई जीवन दान। रक्तदान हो जीवन दान। आहा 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 आहा। छटपटाइरहन्छन् बिरामीहरू, छटपटाइरहन्छन् बिरामीहरू। समय
मानव धर्म सम्झेर
गरौँ रक्तदान हामीले।
संयोजकतामा चाहिँ यो हाम्रो बालाजु उद्योग सङ्घको चाहिँ यो 10-11 दसौँ वर्षको निरन्तर नै हामीले ब्लड डोनेसन प्रोग्राम गरिरहेका छौँ र हाम्रो सक्रियतामा हाम्रो अखिल नेपाल मजदुर युनियन सङ्घको साथीहरू, बेस बालाजी क्लब, हाम्रो बालाजी व्यवस्थापन कार्यालयको संयुक्त हाम्रो सहकार्यमा पनि यो प्रोग्राम भइरहेको अहिलेसम्म राम्रै सफलतापूर्वक भइरहेको छ। त्यही जानकारी गराउन चाहन्छु। धन्यवाद।
आज हजुर आफैले पनि रक्तदान गर्नुभयो, कस्तो अनुभव भइरहेछ सर?
म त विगत लामै समयदेखि गरिरहेको छु।
हजुर।
मलाई त सजिलो हल्कै अनुभव भइरहेछ।
भनिन्छ यो रक्तदान गर्दा कमजोर भइन्छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई त्यस्तो केही पनि फिलिङ छैन।
हजुर, हस् हस्, thank you sir.
अनि जाति वा धर्मले
छैन कुनै विकल्प,
छैन कुनै विकल्प, दिनै पर्छ यहाँ मानवले, दिनै पर्छ यहाँ मानवले।
दिनै पर्छ दिनै पर्छ रक्तदान हो जीवनदान, रक्तदान।
सर, यो रक्तदान किन र के को लागि गरिन्छ त्यसको बारेमा यसो प्रकाश पारिदिनुहोस् न।
रक्तदान त मनुष्यको लागि, प्रत्येक मनुष्यको लागि नभई नहुने एउटा आवश्यक चिज हो र खास गरेर यो क्यान्सर बिरामीहरूमा क्यान्सर भयो या त्यस टाइपका कुनै पनि बिरामी थ्यालेसेमिया, एनिमिया अन्तर्गत चाहिराख्ने हुन्छ ब्लड। त्यसको लागि ब्लड ट्रान्सफ्युजन नभइकन त हुँदै हुँदैन, ट्रान्सफ्युजन गर्नै नै पर्छ। र त्यो जीवन दान त भन्ने।
हजुरको परिचय सर?
हजुर, मेरो नाउँ कामेश्वर मण्डल।
सरको परिचय? हजुर।
नमस्कार।
हजुर।
म थ्यालेसेमिया सोसाइटीको महासचिव पदमा अहिले कार्यरत छु।
यो थ्यालेसेमिया भन्नाले केलाई बुझिन्छ सर?
भनेको यो एउटा जेनेटिक वंशानुगत रोग हो।
हजुर।
जुन बच्चामा जुन सामान्य बच्चामा जस्तो ब्लड बन्नुपर्ने हो त्यो ब्लड बन्दैन, ब्रेक भएर आउँछ।
हजुर।
चेन चाहिँ स्टोप मतलब बन्दै बन्दैन भन्ने होइन कि बन्छ, तर त्यो चेन चाहिँ ब्रेक हुन्छ, फेरि बन्छ, ब्रेक हुन्छ। त्यसले गर्दाखेरि स्वस्थ मान्छे जस्तो हुँदैन।
हजुर, हस् हस्, thank you sir.